भर्खरै मात्रै एउटा सानो भिडियो क्लिप मेरो हातमा पर्यो, जुन भिडियो क्लिप चाहिँ एउटा हिन्दी न्युज च्यानलबाट एक्सट्र्याक्ट गरिएको रहेछ, निकालिएको रहेछ। उक्त भिडियो क्लिपमा सिक्किममा चुनाव प्रचार प्रसारकै क्रममा होला भाजपा प्रभारी दिलीप जयसवालको वक्तव्य सुने। अनि त्यो वक्तव्य सुन्दा बडो दुःख लागेर आयो। अनि त्यो वक्तव्यको क्रममा जुन तालीहरू बज्यो, त्यो तालीहरू बज्दा त झन् मेरो आत्मा नै रोयो। हामी किन यसरी आफ्नो खुट्टामा बन्चरो चलाउने काम गर्दैछौँ? हामी किन यसरी त्यो राजनीतिक शक्तिहरूलाई आफ्नो सुरक्षित ठाउँहरूमा न्यौता दिँदैछौँ, जुन राजनीतिक शक्तिहरूले मणिपुरको के हालत गर्यो डबल इन्जिन सरकार भनेर। मणिपुर जलिरहेको छ, मणिपुरमा दाजुभाइ काटाकाट, मारामार, गोली ठोकाठोक हुँदैछ। त्यो एउटै राजनीतिक सोच विचारधाराको कारणले गर्दा भएको बडो मन दुख्ने कुरा हो। सिक्किमले भन्छ दार्जिलिङ मर्जर सम्भव छैन। किन सम्भव छैन? ठिक छ, सिक्किम एकदमै अक्षुण्ण रहनुपर्छ, ठिकै छ नि त, हामीले मान्यता दिउँ त। सिक्किमको अक्षुण्णतालाई दार्जिलिङले सम्मान गर्यो, ल ठिक छ। नजाने तपाईँहरूसँग नमिल्ने, हामी यतै लडाइँ खेल्दै बस्ने, यतै सङ्घर्ष गर्दै बस्ने, आफ्नो अस्तित्वको लडाइँ लड्दै माटोको सुरक्षाको निम्ति सङ्घर्ष गर्दै हामी विलिन भएर जाने, तर सिक्किममा मिल्ने सपना कहिले देख्ने छैनौँ। तपाईँहरूको अक्षुण्णता, तपाईँहरूको समृद्धि, तपाईँहरूको सुख, तपाईँहरूलाई शुभकामना छ। तर जुन सिक्किमको जनताले दार्जिलिङ एकीकरणको विरोध गर्छ, दार्जिलिङमा यस दार्जिलिङको राजनीतिक माहौल, दार्जिलिङको राजनीतिक सोच विचारधाराको विरोध गरेको हो त्यो एक हिसाबले, तर त्यही सिक्किमेली जनताले किन आज त्यो राजनीतिक विचारधारालाई सिक्किममा भित्राउँदैछ, जुन राजनीतिक विचारधारा भनेको 370, 71 सबैको के हो, यो प्रावधानहरूको, संवैधानिक प्रावधानहरूको दुश्मन जतिकै हो। उनीहरूले आफ्नो राष्ट्रवादमा 371, 71 जस्तो प्रावधान, संवैधानिक प्रावधानहरूलाई अड्चन सम्झन्छ। उनीहरूको हिसाबले ठिकै होला, एक राष्ट्र भन्छ, तर हाम्रो हिसाबले त ठिक होइन नि त। त्यो कश्मीरको हिसाबले त ठिक भएन नि त। उनीहरूको राष्ट्रवादको हिसाबले ठिक होला, तर हाम्रो राष्ट्रवादको हिसाबले ठिक होइन नि त। त्यो विचारधारा अलग हुन सक्छ नि त। त्यस्तो विचारधारा बोक्ने राजनीतिक दललाई सिक्किमेली जनताले ताली बजाई बजाई स्वागत गर्दैछ। अनि यसमा सबैभन्दा ठुलो क्रेडिट जान्छ त्यो रहेको विपक्षमा रहेको एसडीएफ पार्टीको विधायकहरू जति पनि थिए, जसले डरले भाजपा जोइन गरेर भाजपामा सामेल भएर आफ्नो टाउको बचाउने काम गरेका थिए, तिनीहरूको ठुलो भूमिका छ यसमा, ठुलो भूमिका छ। यिनीहरूले डर देखाउने भनेको चाहिँ सरकारी निकायहरूको, जाँच एजेन्सीहरूको होइन त। तपाईहरुलाई म सबैभन्दा पहिला त्यो भिडियोमा देखाउन चाहन्छु कुन प्रकारले सिक्किमको शीर्ष नेतृत्वलाई, सिक्किमको मुख्यमन्त्रीलाई केजरीवाल जस्तै बनाउँछु भनेर धम्की दिँदैछ। सायद गोले साहब त डराउनु भयो होला, गलत गर्नुभएको छ भने डराउनु पर्यो, हिम्मत छैन भने डराउनु पर्यो। तर सिक्किमेली जनता चाहिँ यस्तो बगमफुसे कुरादेखि न डराउने हो, न सिक्किमेली जनता यस्तो कुरामा ढल्लिने हो। मलाई दुःख लाग्छ कुन कुन दुई चार जना महत्वाकांक्षी राजनीतिक महत्व, व्यक्तिगत राजनीतिक महत्वाकांक्षा बोकेको व्यक्तिहरूले चाहिँ सिक्किमेली जनतालाई फेरि भिडमा थुपारेर चाहिँ बाहिरको मान्छे बोलाएर चाहिँ यसरी खुलेआम सिक्किमको अक्षुण्णतालाई चुनौती दिँदैछ। पीएस गोले भनेको सिक्किमको अक्षुण्णताको सिरपेच होइन र अहिले त? पीएस गोले भनेको सिक्किमको अक्षुण्णताको सिरपेच होइन र अहिले त? मुकुट होइन र? उहाँ त सिक्किमको 371 एफ लागू भएको राज्यको मुख्यमन्त्री होइन र? अप्रत्यक्ष रूपमा धम्की कसरी दिँदैछ? तिमीलाई पनि केजरीवाल जस्तै जेलमा हाल्छु भन्दैछ। यो भिडियो हेर्नुहोस् त,
और केजरीवाल साहब इंतजार कर रहे हैं वहां, अकेले उनको मन नहीं लगता है। जानते हैं ना केजरीवाल को, दिल्ली का सीएम।
देख्नुभयो होला तपाईँहरूले। सिक्किमको सिक्किमिजम भन्छु म, सिक्किमवादलाई मास्नु आएको राजनीतिक शक्ति, राजनीतिक विचारधारा भनेर यहीँबाट थाहा हुन्छ। मुख्यमन्त्रीलाई जेल हाल्ने, दिल्ली हो सिक्किम कि के हो सिक्किम? सिक्किमको आफ्नो विशेषता छ कि छैन? सिक्किमको आफ्नो अक्षुण्णता बोकेको छ कि छैन? बोकेको छ भने यस्तो सिक्किमको मुख्यमन्त्रीलाई जेल हाल्छु नि गल्ती गर्यो भने भन्ने यो साधारण भन्दा भाजपाको सानो प्रभारीले यस्तो बडबोलेपन किन गर्दैछ? सिक्किमेली जनताको गलतीले गर्दा हो, सिक्किमको धेरैजना नेताहरूको फ्यातुलोपनले गर्दा हो। सिक्किमको नेताहरू अब दार्जिलिङको भन्दा फ्यातुलो भइसक्यो, म त यहीँबाट भनिदिन्छु। यस्तो प्रकारले हुँदैन। नेताको पनि इज्जत राख्नुहोस्, आफ्नो पनि इज्जत राख्नुहोस्, सिक्किमको पनि इज्जत राख्नुहोस्, सिक्किमको अक्षुण्णतालाई बचाउने कोसिस गर्नुहोस्। तपाईँहरूसँग के छैन? तपाईँहरूसँग के छैन? हामी पो सालको 100 करोड 80 करोडमा हेर्नुहोस्, हामी यहाँनिर कोजिरहेका छौँ। करोडौँको सम्पत्ति, करोडौँको रिसोर्सेस हामीसँग छ, हामी दिन्छौँ पनि राज्यलाई, र पनि हामीसँग केही छैन। हामी दरिद्रतामा डुबिसकेको छ हाम्रो समाज, दार्जिलिङ समाज। ब्रिटिसले छोडेको दार्जिलिङ अहिले दरिद्र दार्जिलिङ भएको छ, दारिद्र्य भएको छ। सिक्किम त त्यस्तो छैन होला नि त। 6000 करोड रिसोर्सेस, अन्य एड, गभर्मेन्टबाट अन्य सहायताहरू होइन त, आपदा पर्दाको सहायताहरू, कोरोना होस् चाहे त्यो टिस्टा आपदा होस्, ल्याभिस पुगिसरी भन्छ। म त पुगिसरी भन्दिनँ, अब त पगितो भन्छ। पगितो पाइराख्नु भएको छ तपाईँहरूले। 6 लाख पपुलेसन, 7 लाख। आफ्नो अक्षुण्णता, आफ्नो अस्तित्वलाई त ख्यालमा राख्नुहोस्। किन दुई चारजना व्यक्तिले सिक्किमको मुख्यमन्त्री हुन्छ, यसमा करोडौँ छ भनेर सपना देख्छ अनि जे पायो त्यही ल्याउने हो, जे पाए त्यही ओसार्ने हो सिक्किममा, जस्तो पाए त्यस्तो विचारधारालाई भित्राउने हो सिक्किममा? होइन नि त। सिक्किमलाई वास्तवमा सिक्किमको माटोलाई तपाईँहरूले माया गर्नुहुन्छ भने याद राख्नुहोस्, त्यो राजनीतिक शक्तिलाई कहिले पनि सिक्किममा भित्राउने कोसिस नगर्नुहोस् जुन राजनीतिक शक्तिको राष्ट्रवादमा चाहिँ सिक्किमको 371 एफ 370 जस्तो धाराहरू चाहिँ संविधानको चाहिँ के हो, राष्ट्र, उनीहरूको राष्ट्रवादको विरोध हो, विरुद्ध हो, विरुद्धमा खडा गरिएको यो प्रावधानहरू हो, धाराहरू हो। त्यस्तो राजनीतिक विचारधारा अहिले तपाईँले त्यहाँनिर नाच्नु दिनुहुँदैछ। तपाईँहरूले यस्तै प्रकारको राजनीतिक अवधारणालाई बोक्नु भयो भने मणिपुर जसरी खुनको आँसु रुएको छ, सिक्किम पनि त्यसरी खुनको आँसु रुनेछ। ताली बजेको सुन्दै थिएँ मैले, दिलीप जयसवालको उटपट्याङ अनाप शनाप बयानबाजीमाथि ताली बजेको सुन्दै थिएँ। के को मजा आएको? सिक्किम आमाको इज्जत, मान सम्मान, प्रतिष्ठामाथि नोच्दैछ उसले। हाम्रो ताली बजेको बजेकै बजेको बजेकै छ। सिटिङ सीएमलाई धम्की दिएर गयो, ताली बजेको बजे। जे गरे पनि सीएम हो नि त, राजनीति गर्नुहोस्। उसले सही काम गरेको छैन। सिक्किममा धेरै पार्टी छ, सिटिजन्स एक्सन पार्टी पनि आएको छ, एसडीएफ पनि छ, सिक्किम सङ्ग्राम परिषद छ नि त। आफूभित्र विकल्प खोज्नुहोस्, बाहिरबाट विकल्प नल्याउनु। अनि यो बाहिरको शक्तिको बलबुतामा सिक्किममा राज गर्छु भन्ने मानसिकतालाई तपाईँहरूले लात लगाएर सिक्किमबाट खेद्न सक्नुपर्छ, नत्र भने सिक्किमले खुनको आँसु रुन्छ चाँडै। आउने 10 सालभित्रमा सिक्किमले खुनको आँसु रुनुपर्छ, यो कुरो याद राख्नुहोस् तपाईँले। अनि ताली बजाउनुहोस्, अनि बाहिरी राजनीतिक शक्तिलाई भित्राएर मनपरी बोल्नु दिनुहोस्, मनपरी गर्नु दिनुहोस्। के लाग्छ? जब पीएस गोले साहबको कार्यकालमा करप्सन भयो अरे, ल भयो अरे, बीजेपी कालमा भएको छैन। उसले त भन्दैछ अझ अरविन्द केजरीवाल जस्तै, अरविन्द केजरीवाललाई उनीहरूले केमा, कुन विषय लिएर उनीहरूले इडीको रिमान्डमा राखेको छ, दुनियाँमा थाहा भइसकेको छ। भाजपाले के गर्दैन करप्सन? तपाईँले सोच्नुभएको होला भाजपा आयो भने करप्सन हुँदैन, न्याय पाउँछु। 10-20 जनाको राजनीतिक महत्वाकांक्षा भन्दा ठूलो सिक्किमको अक्षुण्णता, 10-20 जनाको राजनीतिक स्वार्थ भन्दाखेरि सिक्किमको इतिहास, सिक्किमको प्रतिष्ठा, सिक्किमको 371 एफ, सिक्किमको आफ्नो पहिचान चाहिँ माथिको धेरै ठूलो। यो कुरो बुझ्नुहोस्। अर्को एउटा तपाईँलाई म पोइन्ट एउटा विषयमा लान चाहन्छु त्यही सम्भाषणमा। पहिला यो भिडियो हेर्नुहोस्।
सिक्किम के जनता के बीच वायलेंस करने का प्रयास मत करना, क्योंकि सिक्किम की जनता अमन चैन शांति पसंद करती है। और केजरीवाल साहब इंतजार कर रहे हैं वहां, अकेले उनको मन नहीं लगता है। जानते हैं ना केजरीवाल को, दिल्ली का सीएम।
देख्नुभयो होला यो भिडियोमा उसले भनेको छ सिक्किमको जनताले अमन शान्ति रुचाउने गर्छ। दिलीप जयसवालको यो बयानमा के मणिपुरको जनताले शान्ति अमन चाहेको थिएन? मणिपुरमा अशान्ति फैलाउनु को? साम्प्रदायिक, धार्मिक होइन त, वर्गको आधारमा लडाईँ खेलाउने, मणिपुरीहरूलाई जुधाउने, आफ्नो आफ्नो बीच गृहयुद्ध गराउने, आन्तरिक द्वन्द्व पैदा गर्ने शक्ति कुन चाहिँ शक्ति हो? यही राजनीतिक शक्ति होइन त मणिपुरमा लडाईँ खेलाउने, दाजुभाइ दिदीबहिनी काटाकाट गराउने। सिक्किमीले जनताले अमन चाहन्छ, तर यिनीहरूले चाहिँ सिक्किममा अमन ल्याउँछ जस्तो लागेन है मलाई चाहिँ। जसरी मणिपुरमा ल्यायो शान्ति उल्टापट्टिबाट, त्यस्तै शान्ति ल्याउने यिनीहरूले। अनि यस्तो बयानबाजीमा तपाईँहरूले विश्वास गर्नु हुँदैन। त्यसै पनि जुम्लेबाज भन्छ यिनीहरूलाई। यो कुरो याद राख्नुहोस् तपाईँहरूले। हामीलाई 15 साल ढाँटेको हो, हामीलाई चित्त दुख्छ जब सिक्किमको अक्षुण्णता, सिक्किमको अस्तित्वमाथि, सिक्किमको गरिमामाथि कुनै पनि राजनीतिक शक्तिले प्रहार गर्छ, दार्जिलिङको चित्त दुख्छ, दार्जिलिङको चित्त दुख्छ। हाम्रो पनि आमा हो सिक्किम, इतिहास साक्षी छ, सिक्किम हाम्रो पनि आमा हो, तपाईँको मात्रै आमा होइन। हामीले हाम्रो आमा तपाईँहरूको जिम्मा लगाएका छौँ। 2-4 रुपियाँको लागि अनि राजनीतिक महत्वाकांक्षा पूरा गर्नुको लागि अनि 2-4 सुविधा कमाउनुको लागि, महँगो महँगो गाडी चढ्नुको लागि माटोलाई तपाईँले निलाम नगर्नुहोस्, आफ्नो अस्तित्वलाई निलाम नगर्नुहोस्, आफ्नो इतिहासलाई निलाम नगर्नुहोस्। 20 जना महत्वाकांक्षी मान्छे होला, स्वार्थी होला, सबै स्वार्थी छैनन्। सिक्किमको अस्तित्वको लागि सोच्नुहोस्, सिक्किमको अस्तित्वको लागि बाँच्नुहोस्, सिक्किमको गरिमाको लागि तपाईँले जिउनुहोस्।
मैं एक बात की गारंटी देता हूं कि आने वाले समय में सिक्किम का अगर शासन कोई चलाएगा तो वो सुब्बा साहब चलाएंगे, थापा साहब चलाएंगे। ना एमएलए जीत कर ले जाए, सरकार बीजेपी की बनेगी।
यो क्लिपमा तपाईँले फेरि देख्नुभयो होला, दिलीप जसवालले पुरा ग्यारेन्टीको साथ सिक्किममा सरकार बनाउने, भाजपाद्वारा सरकार बनाएर चाहिँ सरकार चलाउने वक्तव्य दिनुहुँदैछ। अनि यो वक्तव्यमा अलिकति तपाईँले ध्यानपूर्वक सुन्नुभयो भने यो अन्तिम क्लिपमा के भनेको छ भने, जितना एमएलए जितना है जितो, हैन, जति एमएलए जित्नु छ जित, तर सरकार चाहिँ हामी बनाउँछु भन्दैछ। के हर्स ट्रेडिङको इसारा हो? यति कन्फिडेन्स, जति एमएलए जोसुकै जित तिमीहरूले सरकार चाहिँ हामी बनाउँछु भन्छ। त्यति सस्तो भइसकेछ एमएलएहरू सिक्किममा, 3 करोड दियो, 25 करोड दियो भन्नुहोस् त, त्यति सस्तो भइसकेको छ, यति सस्तो भइसकेको छ। यिनीहरूले सिधा भन्दैछ जति एमएलए जित्छौ जित, सरकार हामी बनाउँछौँ, म त एमएलए किन्छु भनेको त हो। जितेको एमएलएहरूलाई पनि यहाँबाट सन्देश दिनु, तपाईँहरू बिक्री नहुनुहोस्। एमएलए कस्तो हुनुपर्छ, जनप्रतिनिधि कति इमान्दार हुनुपर्छ भन्ने कुरो म तपाईँलाई एउटा क्लिपमा देखाउन चाहन्छु। जनप्रतिनिधि भनेको यस्तो हुनुपर्छ।
कल दरियापुर में 9:15 बजे के आसपास जब मैं एक शादी अटेंड करने के लिए गया, मुझे ऐसा प्रतीत होता है कि वो लोगों को पहले से जानकारी थी कि मैं वहां पर जाने वाला हूं। 3-4 लोग मुझे एक तरफ ले गए, मुझे बैठाया और मुझसे कहा कि देखो, दिल्ली के अंदर अगर आप लोग नहीं मानोगे, हम आपको बार बार फोन पे कोशिश कर रहे हैं मनाने की, बताने की, अगर आप नहीं मानोगे कुछ नहीं मिलेगा, दिल्ली के अंदर में राष्ट्रपति शासन लगाने वाले हैं, आप मान जाओ, आप अपने साथ 10 विधायकों को तोड़ करके ले आओ, सबको 25-25 करोड़ रुपया देंगे और आपको मंत्री पद देंगे जो सरकार बीजेपी बनाएगी। 25-25 करोड़ रुपया देंगे और मंत्री पद देंगे आपको। 10 विधायकों का टारगेट।
आप पूर्वांचल के नेता हो, आपके संपर्क में बहुत हैं, पुराने साथी हो, आप सबको जानते हो, सबसे बातचीत करो, हमारे बिहाफ पे बातचीत करो, हमको रिपोर्ट दो और हम सब लोगों से बातचीत करके बहुत सारे लोगों के ऑलरेडी हम संपर्क में हैं और हम उनको 25-25 करोड़ रुपया भी देंगे और आपको मंत्री बनाएंगे पूर्वांचल कोटा से बीजेपी की सरकार के अंदर दिल्ली में। जब हमने उनसे कहा कि ये क्या बकवास कर रहे हो, तो उन्हें लगता है कि हम जैसे लोग टूटने वाले हैं। उन्होंने बोला बेवकूफी मत करो, अगर आप नहीं मानोगे दिल्ली में राष्ट्रपति शासन लग जाएगा और राष्ट्रपति शासन तब तक रहेगा जब तक हम भारतीय जनता पार्टी की सरकार बनाने की स्थिति में नहीं आ जाते।
एकजना जनप्रतिनिधि विधानसभाको जसलाई भाजपाको एजेन्टहरूले 25 करोड अफर गरिएको थियो, 25 करोड अफर गरिएको थियो दिल्लीमा। आपको एकजना विधायकलाई 25 करोड, तिमीले 10 जना विधायक लिएर आऊ, 25-25 करोड इचलाई दिन्छु। उसले विधानसभामा यो कुरो राखेको छ अगाडि दिल्ली विधानसभामा, बुझ्नुभयो? अनि जुन नम्बरबाट उसलाई धम्की दियो, त्यो धम्की दिएको नम्बर पनि उसले विधानसभामा सार्वजनिक गरेको छ, विधानसभाको माध्यमबाट मार्फत। तपाईहरू यसको शिकार नहुनुहोस्, हर्स ट्रेडिङको शिकार नहुनुहोस्, सिक्किमको जनमतलाई सम्मान गरिदिनुहोस्। तपाईँहरूले आउने दिनहरूमा यस्तो हुनै सक्छ, यो काण्ड गर्नै सक्छ यिनीहरूले। सिक्किमको सत्ता हत्याउनुको निम्ति सिक्किममाथि यिनीहरूको जुन चाहिँ सोच विचारधारा छ त्यसलाई कार्यान्वयन गर्नको निम्ति यिनीहरूले तपाईँहरूलाई किन्ने कोसिस गर्न सक्छ, तर सिक्किमको जनताको जनमतको चाहिँ सम्मान गरिदिनु होला, तपाईँले बिक्री नभइदिनु होला तपाईँहरू। किनभने दिलीप जयसवालको इसारा त्यतातिरै छ, तिमीले जतिसुकै एमएलए जित सरकार चाहिँ हामी बनाउँछौँ भनेको हर्स ट्रेडिङप्रति इसारा। यति साह्रो आत्मविश्वासले भरिएको छ उसको स्पिच। त्यति सस्तो हामी एमएलए, हाम्रो एमएलएहरू जनप्रतिनिधिहरू, जनप्रतिनिधि हुनुहुन्छ भने दिल्लीको आपको जस्तो जनप्रतिनिधि भएर देखाउनुहोस्। हेर्नुहोस् यो क्लिप तपाईँहरूको निम्ति हो, यो जो जो चाहिँ एमएलए क्यान्डिडेटमा हुनुहुन्छ अहिले उहाँहरूको निम्ति हो यो क्लिप चाहिँ। अब यो भिडियोको अन्तिममा एउटा पोइन्ट, एउटा विषयलाई राखेर जान चाहन्छु, एकदमै महत्त्वपूर्ण विषय। त्यो के हो भने यो सम्भाषणमा दिलीप जयसवालले हिंसाको कुरा गरेको छ, होइन त? मानौ भाजपालाई हिंसै मन पर्दैन, भाजपा एकदमै अहिंसावादी राजनीतिक दल हो, भाजपाले सत्तामा आएदेखि कुनै हिंसै नगरेको जस्तो हामीलाई थाहा छ। हामीलाई थाहा छ भाजपाले कति हिंसा गर्यो, होइन? कुन ठाउँमा हिंसा गर्यो, युपीमा कतिवटा काण्डहरू, बलात्कार काण्ड भए, कसरी मान्छेमाथि गाडी कुदाइयो, के के भयो। यो हिंसाहरू हामीलाई थाहा छैन? थाहा छ नि त। अनि सबैभन्दा ताजा हिंसा भनौँ न, भाजपाको मानसिकताको कारणले गर्दा भएको हिंसा चाहिँ मणिपुरको हिंसा हो। दिलीप जयसवालले पीएस गोले साहबलाई चाहिँ हिंसाको राजा बनाएर अनि भाजपालाई चाहिँ दुधले धोएको बनाउनु प्रयास गरेको छर्लङ्गै बुझियो। भाजपाको अनुयायीहरूलाई म यहाँबाट सिक्किममा रहेको भाजपाको अनुयायीहरूलाई यही बिन्ती गर्न चाहन्छु, तपाईँहरू भाजपाई बादमा हो, पहिला सिक्किम आमाको छोराछोरी हुनुहुन्छ तपाईँहरू। सिक्किम आमाको छोराछोरी भएर सोच्नुहोस्। पीएस गोले साहबको सत्ता मन परेन, उसलाई सत्ताच्युत गर्नुहोस्। एसडीएफ मन परेन, एसडीएफलाई पनि नदिनुहोस्, क्यापलाई दिनुहोस्। क्याप पनि छ, क्याप मन परेन एसडीएफलाई दिनुहोस्। तिनटामा त कुनै त होला। भन्नुहोस्, तपाईँले जुन व्यक्तिहरूलाई अनुसरण गरेर भाजपालाई भित्राएर उसलाई सीएम बनाउँछु, उसलाई यो बनाउँछु, मन्त्री बनाउँछु भनेर सोच्नु भएको छ नि, ती व्यक्तिहरू त झन् महास्वार्थी व्यक्तिहरू हुन्, जसले चाहिँ सिक्किम आमाको अस्तित्व अनि गरिमालाई ख्यालै नराखिकन बाहिरी शक्ति जसले सिक्किम आमाको गरिमा अनि अक्षुण्णतालाई हेरिरहेको छ कहिले लुटौँ भनेर, त्यस्तो शक्तिलाई उनीहरूले सिक्किममा भित्र आफ्नो राजनीतिक स्वार्थ पूर्ति गर्नुको निम्ति। तपाईँलाई गोले साहबको कतिवटा नीति मन परेन होला, तपाईँलाई व्यक्तिगत दुर्भावना र व्यक्तिगत पूर्वाग्रहहरू होला, सँगै बसेको धेरै भयो तपाईँहरू सिक्किममा, तर त्यो व्यक्तिगत पूर्वाग्रह, व्यक्तिगत राजनीतिक रिस रागहरूलाई सिक्किमी आमाको इज्जत लुट्ने आधारहरू नबनाउनुहोस्। सबै सिक्किमेली जनतालाई सिक्किमको गरिमा अनि प्रतिष्ठाको निम्ति राजनीति गरिदिने अनि सोचिदिने, बाँचिदिने आग्रह गर्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु।